नमस्ते, म देवीराम खनाल। अब विषय प्रसङ्ग अहिले राजनीतिक वृत्तमा सत्ता सञ्चालन क्रम र विपक्षमा रहेकाहरूको छटपटाहट का विषयमा नै चाहिँ नि हामीले चर्चा समीक्षा गर्नुपर्ने हुन्छ र सुधारका प्रयास गर्नुपर्छ हरेक क्षेत्रबाट भन्ने एउटा चिन्तनका साथ मैले सानो छोटो भिडियो बनाउने आज पनि प्रयत्न गर्दैछु कि अहिले के चलिरहेछ, के आइरहेछ, प्रमुख भनौँ न सत्ता पक्ष के गर्दैछ, प्रमुख प्रतिपक्ष के के भन्दैछ, अनि त्यस पछाडिको चाहिँ नि अब चाहिँ नि अर्को विपक्षी पार्टी दलको मतलब एमाले भनौँ न, अब काङ्ग्रेस, एमाले, माओवादी यिनीले आफूलाई अब मतलब चाहिँ पुरानो साख भजाएर हामी नै उत्तम उच्च हौँ भन्ने तरिकाका प्रस्तुति गर्नेहरूका अभिव्यक्ति के छन्। अब त अहिले त तिनलाई पनि मात गरेर अलिअलि झिना मसिना अब रासोपा के अरे राप्रपा अनि गएर चाहिँ नि श्रम संस्कृति भन्ने छ पार्टी। अब यिनीहरू होइन कतिवटा प्रत्यक्षमा त 3 वटा 5 वटा जितेर आएका हुने, यिनका कुरा कत्रा छन् भनेपछि सबैभन्दा ठुला कुरा छन्, प्रहारका कुरा छन्, त्यो छ। अब यो उत्ताउलो तरिकाको प्रस्तुति के त भन्दाखेरि विगतकाले नै प्रक्षेपण गरेको उचालेको अवस्था हो भन्ने कुरा पनि सुन्नमा आउँछ, कता कता के कति सत्य छ होइन। अब अहिले चाहिँ नि अत्यन्तै यही दरमियान पहिलो कुरा अगुवाले सँगाल्ने मतलब एउटा सोझाएर ठिक ढङ्गबाट देशलाई निकास दिने अगाडि लैजानको निम्तिमा अब सकारात्मक भूमिका खेले पो त तिनका पछाडि हिमायती अनुयायीहरूले अथवा अब त्यो ढङ्गले चाहिँ नि अनुशासित भएर प्रस्तुत हुने अगाडि बढाउनको लागि देशलाई निकास दिनको लागि प्रयत्नरत एउटा सकारात्मक चाहिँ मतलब चाहिँ सपोर्ट गर्ने हो। यहाँ त चाहिँ अगुवा नै चाहिँ यति चाहिँ अहिलेसम्म पनि अहिलेसम्म जस्तो मैले हिजोको मतलब एउटा हाम्रो प्रतिपक्षी दलको नेता भीष्म आङदम्बेको पनि अलिकति कहीँतिर मिडियामा हेर्न सुन्न पाएको थिएँ। उहाँको फोकस के त भन्दाखेरि सुकुम्बासी के अरे निम्न वर्ग, गरिब वर्ग, तल्लो स्तरको मान्छेहरूको लागि यो सरकार नेगेटिभ गयोस् थिममा उहाँको भनाइ थियो। अब हामीले बाहिरबाट देख्दाखेरि अथवा सरकार सत्ता पक्षको कुराहरू हेर्दाखेरि र अब त्यो मात्रै नभइकन सत्ता पक्षले ल्याएको बजेटको कुरामा विशेष फोकस गर्छन् के छ भन्दाखेरि, तर व्यापारी उद्योगी सबैले यो ठिक छ भनिरहेछ, हामीले बुझ्ने त्यसरी हो नि त। अब केही केही कुरामा अतिवाद भएको छ, अतिशयोक्ति तरिकाले त्यसको पनि उद्देश्यले यही एनालाइसिस गरेर गरेका कुराहरूमा के सुधार गर्न सकिन्छ त्यो चिज चाहिँ नि अलि बढी भयो कि सुधार यसरी गर्ने कि भनेर प्रब्लम विथ सोलुसन आलोचना गरेको भए ठिकै हो। तर हामीले त देख्छौँ जस्तो चाहिँ नि अब भीष्मजीको कुरामा त्यहाँ सुनिरहेको थिएँ मैले, सुकुम्बासीहरूलाई यस्तो दुःख दियो, तल्लो स्तरको मान्छेहरूलाई दुखीलाई यता त्यता। अब अहिले चाहिँ अलिकता पनि सुकुम्बासीलाई अब त्यहाँबाट उठाइसकेपछि अब चाहिँ उसलाई सेल्टरमा राखेको छ। सेल्टरमा पनि त उपरको विपत्ति बर्खाको टाइममा पानी कहीँ आएछ, अब त्यसलाई फेरि संसार सेल्टर अर्को खडा गरेर व्यवस्थित गरेको छ। अब मन्त्रीहरू 8-8 जना मन्त्रीहरू गएर त्यहाँ ढिल गरेर देखिन्छ। राज्य त त्यहाँ उपस्थित गरेर उसले सुधारको लागि जनतालाई परेको आपतको लागि साथ ऐक्यबद्धता होइन के सपोर्ट गर्ने तर्फ लागेकै देखिन्छ, गरेकै देखिन्छ। जनताको एहसास त्यही छ। अब लाउके लुच्चा लफङ्गा हिजोकाले उठाएका अगुवा त्यही सुकुम्बासीहरूलाई उचाल प्रोटेक्ट गर्नको निम्तिमा नानाभाँती कुरा मिडियालाई भजाएर र्युमर फैलाउने भनाउने काम गरिरहेछन्। किन भन्दाखेरि अब चाहिँ अगुवा मूल प्रतिपक्षी दल चाहिँ प्रमुख प्रतिपक्षी दलकै नेताले त्यसैलाई फोकस गरेर चाहिँ गरिसकेपछि त मनोबल त बढ्ने भयो तिनीहरूको त। अनि त्यसपछि के गर्ने भयो त, तिनीहरूको भन्नाले शुद्ध सुकुम्बासीको होइन, यहाँ त नेता छन् नि सुकुम्बासीहरू, कहाँ नेता बनेका छन् यहाँ पार्टीका मान्छेहरू, तिनीहरूको के बढ्छ सङ्केत बुझ्छ उसले, अनि चाहिँ त्यहाँबाट लाग्छ बमन्डर मचाउनेतिर होडल्नेतिर, गर्न दिन्न, समाधान गर्न दिन्न, समाधानको लागि सुझावसहित यो गर्दा बेस हुन्छ अथवा यसो गरौँ कि, त्यसका लागि पनि लिड टाइम चाहिन्छ। उति बेला सबै चिज हुने कुरा सम्भव हुने कुरा होइन। आज सारा तथा नाम कसरी हुन्छ? 35 वर्ष बिगारेको विकृतिको कारणले यो अवस्था आएको हो। विकृति पैँदो दोहन देशलाई अब कतिपल्ट भन्ने सारा चाहिँ राष्ट्रका सम्पदा सम्पत्ति उद्योग जमिन नदीनाला सबै चिज बेचेर देशलाई खोक्रो पार्ने काम भयो नि। जनतालाई राहत गर्ने, जनतालाई चाहिने सहुलियत सब्सिडीका कुरा त भएनन्, होइन? अब भनेपछिलाई यसैले आजित भएर युवाहरूले कुरा उठाएर, होइन, जेनजीहरूले विरोध गरेर चाहिँ के छ भन्दाखेरिमा तिनीमाथि चाहिँ दमन गर्ने नीति लियो। यही प्रधानमन्त्री केपी त थियो नि त्यो बेला, उनको नीतिले उनको नीतिले त गर्यो त्यो काम। कसले गर्यो? 76 जना कसले मार्यो? कतिका मान्छेलाई घाइते कसले बनाएको छ गोली हानेर? आज आफ्नो पालामा त्यो भएको अनदेखा भइरहेछ। यस मानेमा त वास्तविकतामा पुग्न नसक्नु यो बालेन सरकारको पनि कमजोरी देखिरहेको छु मैले। आउँदा बित्तिकै 24 घन्टामा पक्रेर ल उनीहरूलाई चाहिँ कारवाही गर्नु पर्ला अहिले त भन्ने देखायो। आज तुइरहेछ, धोती लगाइरहेछ, उनका ठुलो स्वर ठुला भएको छन्। अब त उल्टो के भन्नु लाग्छ भनेपछिलाई कोही चाहिँ नि अब आफ्नो मनोबल गिराएर व्यवसायमा जाने कहीँ चाहिँ मतलब चाहिँ अब त्यो उही गणेश नेपालीकै कुरा गरौँ न, होइन, उसको विषय के हो? उसले चाहिँ नि बाइक राइडर एउटा चाहिँ उसको के भन्छ पठाउको बाइक चलाएर गर्ने पठाउको मान्छेलाई लगेर चाहिँ त्यहाँ त्रिपुरेश्वर पासपोर्ट विभागमा झारिसकेपछि गलत ठाउँमा पार्किङ गरेपछि त्यहाँ नगरपालिकाका उसले चाहिँ नि सेक्युरिटी will lock लगाए। अब त्यसैमा थोरै डिस्कस हुने बेलामा उसले पेट्रोल खनाएर आगो लाउनु भनेको त यो त मनोबल गिराएको कुरा त देखिन्छ नि। के कारणले गिराएको छ अथवा विगतबाटका कुराहरू अरू के छन् त्यो कुरा उनको त्यो विषय बुझ्ने हेर्ने एनालाइसिस गर्ने कुरा एउटा हो। तर सरकारको चाहिँ नि ज्यादै ठुलो चाहिँ के अरे यसमा कमी कमजोरी रह्यो र चाहिँ मार्यो भन्ने टाइपले केपी ओलीले यसरी व्यक्त गर्यो। यसैलाई फोकस नगरे पनि कति मान्छे मरिरहेछन्, अनि यो सरकारले कति मान्छे मारिरहेछ। अनि अब यहाँ त हुँदै जाँदाखेरि यो सरकारलाई अब के छ भनेपछि हत्या प्रोटेक्सनमा यसलाई एक्सन गर्नुपर्छ सरकारलाई टाइपसम्मका कुरा भयो। यसमा जो मान्छेले हिजो हार गुहार प्रेम लामिछाने कुरा गरौँ न, हार गुहार गर्यो, हाउस नजिक आयो, उसले सारा चिज गरेर चाहिँ के जाने प्रेम आचार्य हो क्या हो सायद, उसले चाहिँ के छ भन्दाखेरिमा उसले राज्यबाट कुनै किसिमको ऊ पाइन, जति गुहार गरे पनि, जति म्यासेज गरे पनि, जति के अरे सार्वजनिक गरे पनि, अब धेरै भोल्युममा चाहिने पैसा व्यवसायी रहेछ, पैसा चाहिँ होइन, अब सङ्घ संस्थाबाट ल्याएका मान्छेहरूबाट ल्याएर कारोबारी त्यो हुन्छ। त्यो गरेकोमा चाहिँ अब अप्ठ्यारो परिसक्यो, आफ्नो लगानी उठौती हुन्न, लगानी उठौतीमा सरकारको मद्दत भएन, अब म कहाँ जाऊँ, के गरौँ, मर्न पर्ने भयो भनेर सम्मको म्यासेजहरू आदान प्रदान सरकारलाई सार्वजनिक त्यो गर्दाखेरि अनसुनी गरेर हाउसको अगाडि जाने आत्महत्या गरेर मर्नु त्यो हो वास्तवमा। सरकारले चाहिँ तत्कालको सरकारले त्यो अनसुनी गर्नु नै च्यालेन्ज गर्दा पनि, मेसेज गर्दा पनि, कुरो मिडियामा भन्दा पनि त्यो अनसुनी गर्नु उसलाई मार्नमा प्रोत्साहन गरे त्यसलाई मानिन्छ। यहाँ कुन सा यो गणेश नेपालीको त त्यस्तो केही केसै सुनिन्न त, खै कहाँ के हो, किन सुनेन सरकारले, किन गरेन। अब यसलाई उचालेर ट्विस्ट गरेर अब उनीहरू त्यत्र हत्या गर्नेमा वातावरण दिनेले आज उल्टो यसलाई चार्ज लगाएको छन्, जनताले एनालाइसिस गर्ला गराउन कति बेकुफ रहेछ यो भनेर होइन। अब यी पनि यसैलाई चाहिँ नि केपीजीले त्यस्तो भनिसकेपछि उहाँका हिमायतीहरूले के भन्लान्, अब झन् ऊ त उचालिन्छन् नि। अब त्यस्तो किसिमको अब जाने उता त प्रमुख प्रतिपक्षी दलकाले त्यसो भनेर अब त्यहाँ चाहिँ त्यो गरिरहेको अवस्था होइन। अब यतातिर चाहिँ अब अर्कै विपक्षी एमालेको सभापतिले त्यो भन्ने बेलामा तलकाले त्यसैलाई पिकअप गरेर चाहिँ हल्ला मचाइरहेको अवस्था। यो कति सान्दर्भिक हुन्छ, कतिखेर आफूलाई लगाम लाउने, कन्ट्रोल गर्ने। अब यो सबै चिज थ्योरिँदै सङ्लिँदै जाला जाउन भोलि चाहिँ नि यसले त वातावरण मिलाउँदैछ बालेन सरकारले त। अनि चाहिँ गर्छ के छ भने खाका तयार गरेर यसले चाहिँ खाका तयार गरेर गयो भने उम्किने ठाउँ त छैन, कति पनि कति छन् कुराहरू त। त्यसले गर्दाखेरिमा किन उत्ताउलो र उच्छृङ्खल प्रस्तुत भइरहेको? यसले त आफ्नो गति छोड्दैन, योले गति छोड्यो भने अर्को निस्किन्छ क्या।
यत्रा विकृति र यत्रा चाहिँ देशलाई चाहिँ डुबाउने किसिमका काम भएको कुरामा जग जाहेर भइसकेपछि यो समाधान यो चाहिँ यत्तिकै ठट्टा गरे भरमा अथवा सतै कुरा गरे भरमा यिनी फेलियर भइजान्छ नि, यिनीलाई सक्यौँ भने त हामी त्यो सोचेर हुन्छ, अर्को निस्किन्छ, कति निस्किरहेछन्, लागिरहेछ सबैलाई। अहिले मिडियाहरूमा हेर्छु कस्ता प्रहार गरिरहेछन्, कसलाई गरिरहेछन्, यो सत्तालाई गरिरहेछन् बालेनलाई, उही चाहिँ पुराना मान्छेहरूलाई गरिरहेछन्। इस्युसहित यसै आलोचनाका लागि आलोचना गरे भए त त्यो बेग्लै कुरा हुन्थ्यो। इस्युसहित गरिरहेछन् छैनन्, कत्रा इस्युहरू छन्, कत्रा काण्डहरू छन् भनेपछि त्यसलाई आत्मसात नगर्ने कि उल्टो यस सरकारलाई प्रहार गर्ने होडाल्ने वातावरणतिर गइरहेको अवस्था देखिन्छ। यो चाहिँ वास्तवमा जनताबाट अरू नाङ्गिने कुरा हो, बचे कुचेको सकिने कुरा हो। पुराना पार्टीहरूले चाहिँ नि रियलाइजेसन अलिकता काङ्ग्रेसको अहिले युवा गगन थापा आएबाट अलिअलि एक दुईवटा कुराहरू मैले सकारात्मक के देखेँ भने यो चाहिँ नि अब के अरे हामीहरू प्रतिपक्षमा छौँ, अब चाहिँ प्रदेशहरूमा चाहिँ नि सत्तामा हामी एमालेसित टाँसिएर सत्तामा बस्नु उपयुक्त छैन, हामी जे गर्नुपर्छ हामी आफैले गर्ने हो अब हामी भनेर एउटा नयाँ चुनावमा पनि एक्लै जाने हो। त्यो सब त्यो एउटा पहिला गगन थापाले भन्ने गर्थे, अहिले त्यो कुरा प्र्याक्टिकल्ली व्यवहारमा देखाउन खोजे जस्तो देखिन्छ। त्यो प्रशंसनीय कुरा छ, त्यसले साख बच्छ होइन। किन पार्टीको अस्मिता कायम गर्नुको लागि त निकाल्न पऱ्यो नि थ्योरीहरू होइन। अब होइन, अब यस्तै कुराहरूमा गगन थापाले अलिकति चाहिँ मतलब चाहिँ परिमार्जित कुराहरू अहिले चाहिँ बोलेको सुन्दैछु म। के अरे चाहिँ चाहे चाहिँ नि यिनी आएका कुराहरूमा अब जनतामा मार पर्ने कुराहरूलाई करेक्सन गर्नुपर्छ, त्यसमा हाम्रो साथ छ, सपोर्ट छ। यो सकारात्मक कुराहरू यस्ता यस्ता अलिकति देखा पर्दैछ। अब यसले के गर्छ, अब आफ्नो पार्टीभित्र पनि अब यत्रा चार्ज सोचेका ठुला ठुला चाहिँ विकृति घटाएका पुराना पुराना चाहिँ नि अब 70 माथिका चाहिँ जुन छन् नि उनीहरूलाई फेरि पनि चाहिँ साथ लिएर अगाडि गएर बैतरणी पार हुन्न भन्ने टाइपले अहिले करिब करिब चाहिँ उसले चाहिँ के एउटा गगन थापाबाट अलिक बेग्लै तरिकाको चाहिँ त्यो पनि अभ्यास गर्न लागे जस्तो देखिन्छ। सायद राम्ररी गयो र राम्रो सन्देश गयो भने फेरि साख फर्किन्छ नि। अब पार्टीको चाहिँ नीति सिद्धान्त विचार भन्ने कुरा त मियो हो, सबै राजनीतिक दलहरूको मियो हो। काङ्ग्रेसको नीति सिद्धान्त त्यहीँ आउनु परेको छ। हिजो चाहिँ नि के अरे यो संसदमा चाहिँ नि के को टाउको राखेर के खसीको मासु भनेर बेच्ने थलो अथवा राँगाको टाउको यस्तै के थियो नि। अब त्यस्ता भन्ने र चाहिँ त्यस्ता भन्ने अहिले चाहिँ मै हुँ भन्ने होइन कम्युनिस्टहरू नमान्ने संसदीय अभ्यासलाई तिनीहरू काङ्ग्रेसभन्दा काङ्ग्रेस मियो भएर सबैलाई त्यो लाइनमा ल्याउन सफल भयो। जङ्गलमा भाला भने ल्याउन सफल भयो होइन। एकदम सर्वहाराका चाहिँ नारा लाएर हिँड्नेलाई त अब यही समाजवादी चिन्तन काङ्ग्रेसको उसमा सबै आउनु परेको छ। अब झन् बढ्ता मै हुँ भनेर अब देखिन्छ काङ्ग्रेसभन्दा पनि। भन्दाखेरि काङ्ग्रेस मियो पार्टी हो क्या। काङ्ग्रेसको चाहिँ सिद्धान्त भन्ने कुरा बिपी होइन गणेशमानहरूले भट्टराईजीहरूले बनाएको यो सिद्धान्त कम्ती छ। यो त चाहिँ धेरै नै ठुलो त्याग तपस्याले बनाएको थियो। आज सबै त्यतै लाइनमा आउन आछ, विश्व नै त्यही लाइनमा छ एक अर्थमा भनेपछिलाई अब चाहिँ काङ्ग्रेसको अरू कुरामा चाहिँ त कमी कमजोरी त म त देख्दै देख्दैन नीति सिद्धान्त विचारहरूमा त। तर मात्र ट्विस्ट गरेर आफ्नो अनुकूल व्याख्या गरेर आफ्नो रोटी सेक्ने आफ्नो स्वार्थ सिद्ध गर्ने काममा पूर्ववत पार्टी सञ्चालकहरू लागे हुनाले सत्ताको लोभी भएर पदको लोभी भएर पैसाको लोभी भएर चल्या हुनाले आज चाहिँ नि यति राम्रो सिद्धान्त भएको पार्टी पनि आज चाहिँ नि होइन अब प्रतिपक्षमा पुगेको छ। जनताले इग्नोर गर्यो। अब किनभने सञ्चालकहरूको कामले कारणले हो नि त्यो त। त्यो कारणले कहीँ चाहिँ नि ती सञ्चालकहरूलाई चाहिँ साइड लगाएर नयाँ सिराबाट अनुभूत हुने गरेर गगन थापाले चाहिँ कदम चाल्ने हो भने पुरानो साख फेरि आउन सक्छ। तर नियत स्वच्छ हुनुपर्छ। कसैको नियत पनि बिग्रियो भने त्यो फर्किन्न। थाहा छ के गरिरहेको हिजो, अब त्यही अभ्यासमा चाहिँ लाग्न खोज्नेहरूको विषयमा अत्यन्तै अब रह्यो कुरा एउटा कुरा के सजग हुनु पर्यो भनेदेखिलाई के अरे अब जस्तो चाहिँ नि मोनोपोली ढङ्गले गोजीबाट आफ्नो स्वाद लगाएर टिकट दिने, आफ्नो स्वाद बेच्ने टिकट, त्यो जुन पुरानो परम्परा थियो नि त्यो गर्नै भएन। बिल्कुल प्रजातान्त्रिक अभ्यासबाट जनताबाट तलबाट कार्यकर्ताबाट सिलेक्टेड भएर आउनु पर्यो, त्यस्तालाई टिकट दिनु पर्यो। तब त फेरि डेमोक्रेटिक एक्सर्साइजमा काङ्ग्रेस गयो भने सन्देश जान्छ, काङ्ग्रेस चाहिँ के छ भनेदेखि फेरि आफ्नो साख बढाउन खोज्छ, बचाउन जान्छ। अब यो चिज गर्न पर्यो सबैले। म भन्छु अब यिनी अरूका त म त अब किनभने उही चाहिँ नि रद्दीको टोकरीमा जनताले फालिदिएका भनौँ न, एक किसिमले विवादित बदनाम भएका भ्रष्टाचारमा चुर्लुम्म चार्ज लागेका मान्छेहरू अब एमाले माओवादीका उनी त छन् कि प्रचण्ड केपी। त्यहाँबाट चाहिँ हामी त ठिक छौँ भनेर यिनले भने भरमा अब पार्टीमा एउटा शुद्धिकरण होला भन्ने आशा जनताले गर्ला गराउन कि यिनी चार्जहरू धोइनु पर्यो, यिनी चार्जहरू यिनका केही होइनन्, यो चाहिँ बेकार रहेछन् भनेर सिद्ध हुनु पर्यो होइन। अन्यथा साख फेरि पनि फर्काउनु गाह्रो हुन्छ। मैले देखेको कुरा यही हो। अब त्यहाँभित्र पनि उठिरहेछ, एमालेमा पनि उता पनि उठिरहेछ, उठ्नु त के अरे अब नेतृत्व परिवर्तन नयाँको उसमा जानु पर्यो भनेर, तर तिनीहरू जान सकिरहेको छैनन्। नसक्दासम्म त्यो कुनै हातमा नसोचे पनि हुन्छ। ल अब त्यो एउटा पाटो। अब यतातिर के देखिन्छ भन्दाखेरि अब वर्तमान सत्ता पक्षलाई म कुरा भनौँ अलिकता सुझाव, अहिले चाहिँ नि राम्रो गरेर जान्छन् कि यिनले चाहिँ नि उठान गरेका सुरुवात गरेका कुराहरू राम्रा छन् भनेर जनताले प्रशंसा गरेकै छ, गरेकै हो। तर यहाँ त अब के हुन लाग्छ भन्दाखेरिमा अब आपसमा कचिङ्गल खिचातानी गर्नतर्फ लाग्न लाग्छ जस्तो देखिन्छ। किनभने अहिले मिडियाहरूले गराएको छ त्यस्तो, मिडियाहरूले त पुरै त्यस्तो गराइसक्यो। अब त चाहिँ नि यिनीहरूको विमति भयो, अब चाहिँ नि बालेनलाई चाहिँ नि सत्ताच्युत गर्ने, रवि चाहिँ के छ अथवा चाहिँ स्वर्णिम वाग्लेलाई पो अझ भनेको छ कता मिडियाले त भन्नाले यस्तो त जो विवादित चाहिँ अर्थमा विवादित भएर सारा चाहिँ विवादित भएको छ त्यो मान्छेलाई चाहिँ परिवर्तन गरौँ भनेर प्रधानमन्त्री लागिराखेको छ। के छ थाहा छैन, सत्य असत्य यथार्थ छानबिन यथार्थ कुराहरूभित्र आन्तरिक रूपमा ठम्याएर गर्नुपर्ने हो होइन। अब कहाँ हो आपत्ति कन्भिन्स गरेर गर्न पर्यो। प्रधानमन्त्रीले पनि यदि चाहिँ आपत्तिजनक कुरा हो भने यस्तो हो त्यस कारणले गर्न पर्यो, होइन यो बढी भयो भने सभापतिले कन्भिन्स गर्न पर्यो, के अरे यो यस्तो चाहिँ नि होइन भन्ने छ भने चिरफार गरी यो यस्तो होइन यसरी सच्याएर जाने भनेर एउटा आउनु पर्यो नि भोइस सामूहिक त। यहाँ त चाहिँ अब त चाहिँ प्रधानमन्त्री फेर्नेदेखिबाट अर्थमन्त्री फाल्नेदेखिबाट आज त मैले देखेँ एक ठाउँमा त अब केही मन्त्रीका कुरा आइरहेको थियो 5-6 जना कति, अहिले त चाहिँ क्याबिनेटै पुरै चाहिँ मतलब चाहिँ प्रधानमन्त्री सबै मन्त्री फेर्ने खालका कुरा पनि मिडियाले अब यो के यो घिनताङ्गे कुरा होला, प्रधानमन्त्रीको सोच त्यो छ छैन, अब पार्टीभित्रको चाहिँ द्वन्द्व मचेर त्यहाँ पुग्यो होइन। अब र्युमर फैलाउने बमन्डर गर्ने सारा झल्ला पिटाएर अब यो सरकारलाई त कसरी के अरे बदनाम गर्न सकिन्छ, कसरी ढाल्न सकिन्छ, राम्रो काम त पत्तै पत्दैन नि हो यस्ता मिडियाहरूलाई क्या। अब यो चाहिँ डिक्टेटरको मैले कुरा गरेँ होइन, डेमोक्रेटिक एक्सर्साइजमा त जानुपर्छ, मिडियाहरूलाई स्वतन्त्रता त हुन्छ नै, तर र्युमर फैलाएर समाज बिथोल्ने कुरा गर्न मिल्दैन। सत्य प्रमाणित गर्ने गरी जे पनि गल्ती कमी कमजोरी कसका के छन् सत्य प्रमाणित गर्ने गरी बाहिर ल्याउन चाहिँ स्वतन्त्रता हो। तर चाहिँ यो आज भन्यो भोलि बिहान नटिक्ने किसिमको चाहे मिडियाले चाहे सामाजिक अभियन्ताले त्यस्ता कुरा र्युमर फैलाएर के हो यो चिजलाई गभर्मेन्टले नियन्त्रण गर्न पर्यो भन्छु म, नियमन गर्न पर्यो भन्छु म। स्वतन्त्र प्रेसलाई नियन्त्रण होइन, प्रेसलाई चाहिँ स्वतन्त्रता दिनु पर्यो। तर के भन्दाखेरि गलत अफवाह फैलिने किसिमका कुरामा अत्यधिक कठोर तरिकाबाट नियमित गर्न पर्यो, त्यो चिज चाहियो। नत्र भने समाजले चाहिँ हिजो हामीले अनुभव गर्छौँ पञ्चायतकालमा बीबीसीले यस्तो भन्यो भन्ने भइसकेपछि पक्का पक्की हुन्थ्यो नै, फेरि त्यो हुन्थ्यो नै, त्यही देखिन्थ्यो भोलि। समाचार भने त त्यस्तो फ्याक्ट हुन्छ, समाजमा र्युमर फैलाउने आज भन्यो भोलि छैन पर्सि छ त्यस्ता फैलाउने केही सामाजिक अभियन्ताहरू यस्ता छन्, यिनका चाहिँ अलिकति 6 महिना वर्ष दिनका अभिव्यक्ति कोट्याएर हेरौँ त के छन्, पागल बनाएका छन् यिनीहरू। आइगयो अमेरिकन सेना आयो, अब यो भयो त्यो भयो त्यो भयो त्यो भयो, अमेरिकाले बनाइदिएको सरकार कति बोल्नलाई चाहिँ पत्रु भएर बोले यी त्यस्ता सामाजिक अभियन्ता हुन्छन्, तिनी आफैले मोमो गर्ने को कोले भनेको छ त्यस्ता कुरा र चाहिँ त्यो के का लागि रहेछ भनेर अहिले सिद्ध भइराखेको छ। त्यो हुनाले अब त्यो कपोकल्पित हाइपोथेटिकल कुरा गर्दै आफूलाई चाहिँ भ्यू बढाउनुको लागि र्युमर फैलाउने त्यो मिडियाहरूमा त्यो चिज पनि सरकारको दृष्टिमा पर्नु पर्यो, अफवाहको रूपमा आएका कुरा नियन्त्रण गर्नु पर्यो कसैले पनि। अनि त्यसले किन समाज बिथोल्यो, धुमिल्यो नि त। अब त्यस कारणले अब यहाँ चाहिँ के छ, अब भए नभए अहिले चाहिँ अब सरकार त टुक्रिन लाग्छ, सबै मन्त्री फेर्न लागेको छ। आज मिडिया हेर्छु मैले, अब यो के हो क्या यो? अब यो सरकारले के छ, यो सरकार अब रासपा अथवा बालेन शाहको चाहिँ उसले के गरिराखेको छ? यो विवादित काम कहाँ आएछन्, त्यसलाई के गरेर करेक्सन गर्न सकिन्छ? नयाँ कामको चाहिँ जुन जुन गति बढाइरहेको थियो त्यसलाई चाहिँ अब बाँधछाँद गरेर व्यवस्थापन गरेर ती गतिहरूलाई चाहिँ टुङ्गोमा पुर्याउन सक्ने अवस्था निर्माण कसरी गर्न सकिन्छ, त्यहाँ चिजतिर चाहिँ ध्यान दृष्टि छ कि छैन? यत्र र्युमर आइरहेछन्, अब हल्लिने किसिमको कुरा भइसकेको छ। अब यो चिज मिडियाले यथार्थमा थाहा छैन, न त्यहाँभित्र केही छैन सरकारको अथवा रासपाभित्र होइन। अब अलिकति अमरेश सिंहले, रासपाको अमरेश सिंहले अलि बढी अफवाह जसरी चाहिँ नचाहिने नचाहिने कुरा 6 महिनाभित्रमा यो सरकार ढल्छ भनेको छ, त्यो गलत हो। यो सरकार ढल्दैन, ढल्दै ढल्दैन, आपसमा गरे ढल्छ है। आपसमा रवि र बालेनलाई जुधाएर लडाएर भिडाएर इगो लडाएर गर्ने अन्डरस्ट्यान्डिङ बिगाऱ्यो भने त्यहाँ ढल्छ, अर्काले गरेर ढल्दैन, दुई तिहाईको सरकार ढल्छ। त्यस्ता प्रोपोगन्डा फैलाउने आफ्नै पार्टीभित्र अमरेश सिंह त्यसै भनेको छ। अब त्यस्तै चाहिँ के अरे अलिकति चाहिँ अब के भन्छन् नि यो झा, मनिष झा, उनको पनि अभिव्यक्ति अलिकति पार्टीको विरुद्धमा होइन, पार्टीले गरेका कामहरूको विरुद्धमा उनलाई अपाच्य भएको केही कुराहरूको जस्तो सङ्केत दिने गरी बोल्ने गरी सुनिन्छ। अब यो सब चिज कुरा त पार्टीको मोनिटरिङ हुनु पर्यो होइन। अब त्यो तरिकाबाट चाहिँ अब आफैबाट भित्रबाट बिथोल्न धुमिल्न थाल्ने भने यो सरकार टिक्ला कसरी देला, रिजल्ट कसरी डेलिभर गर्ला होइन। त्यो हुनाले अनुशासन त मेन्टेन हुनु पर्यो नि भित्र पहिला। अब अनुशासनै भङ्ग गर्ने हो भने फेरि कसरी कन्ट्रोल गर्न सकिन्छ? त्यसैले अब यी सब भित्रबाट पहिले सँगाल्न पर्यो, त्यसपछि त्यहाँबाट जाने गर्न लागेका कार्यक्रमहरूमा गति दिन पर्यो, बाँधछाँद गरेर सफल हुने किसिमले गर्न पर्यो, नियम कानुन पनि परिवर्तन गर्ने अधिकार राख्ने सरकार छ यो। त्यो हुनाले मान्छे जनतालाई अब असन्तुष्टि बढ्न थालेको छ, अलि तौर तरिका मिलाएर गति लिन पर्यो। अब चाहिँ नि के छ भन्दाखेरि त्यहाँभित्र पनि अब सचिवालय, प्रधानमन्त्रीको सचिवालयका पनि अलिकति चाहिँ नि मान्छेहरूको विषयमा टिका टिप्पणी सबैजना कति छन् रे त्यहाँ त, त्यस सचिवालयका मान्छे त्यसमध्येमा 5-6 जना बाहेक अरू जम्मै चाहिँ नि व्यवहारिक प्रस्तुति मतलब चाहिँ नि प्रति उनीहरूको रवैयाप्रति जनताको असन्तुष्टि आएको सुने मैले, मिडियाले दियो त्यो कुरा। अब भन्ने भए त्यो 6 जना 5-6 जनाभरि अलि ठिक भन्छ, तिनी को हुन्, अब बाँकीका बेठी को हुन्, किन भन्छ त्यो चिज, त्यस्तो सन्देश जान त भएन नि। बालेनकै भित्र घरभित्र टिमभित्र बालेनकै मतलब सचिवालयभित्र अब त्यो किसिमको कुराहरू आयो भने अनि चाहिँ नि के हुन्छ, त्यो बालेनलाई कति प्रत्युत्पादक होला। अब यो विषय पनि केन्द्रित भएर अलिकति के हो त्यो समय त्यो गर्नु पर्यो, धेर कुराहरू छ। र अहिले सरकारले सोच्नु पर्ने कुराहरूमा केही कुराहरूमा अब जस्तो कर ट्याक्सको कुरामा निम्न वर्गहरूलाई मार पर्ने गरिकन स्वास्थ्यमा, शिक्षामा होइन, त्यस्ता कुराहरूमा जाने के अरे मार पर्ने गरी काम बढाएर गयो, यो बेठिक भयो भन्ने इस्यु आइराखेको छ होइन। त्यो हुनाले यस विषयमा केन्द्रित भएर कमसेकम सन्देश दिन पर्यो, यो यसरी हो, यो यसले अहित गर्दैन, यो यसरी हित गर्छ, अथवा चाहिँ के छ भन्दाखेरि यसलाई करेक्सन, निम्न वर्गलाई मार पर्छ भनेपछि करेक्सनै गर्नेतिर पनि सुधार पनि त गर्न सकिन्छ, त्यो किसिमको दिनु पर्यो क्या। यो कुराहरू जनतालाई कन्भिन्स गर्न पर्यो होइन, यी कुराहरूमा फोकस गरेर जान पर्यो, अन्यथा सरकार विवादित हुँदै जान लाग्छ आफ्नै भित्रबाट। विपक्षीलाई त के चाहियो र खुराक। अब ज्ञानेन्द्र शाही जापान गएर त्यो केही कसर नराखिकन भनेको छ यार, कसरै नराखिकन त्यस्तो भन्न पाइन्छ प्रधानमन्त्रीलाई, सभापतिलाई होइन, पार्टीको कसैको पनि अलिकति मर्यादा अलिकति चाहिँ नि ऊ त हुन्छ नि, त्यो मिचेर भनेको छ। अब यो विषयमा के छ एक्सन सरकारको होइन? अब त्यसरी चाहिँ नि मिचा प्रवृत्ति गर्दा जथा जथानाम भन्दै गर्दाखेरिमा अनि चाहिँ नाङ्गिन्छ नाङ्गिन्न, नाङ्गियो भने सरकारको वेट अस्तित्व कहाँ गयो? आफ्नो वेट अस्तित्वमा एक्सन गर्नुपर्छ, बाट बाट्ती अनचाही गर्नेलाई माफी मागेर पनि हुन्न। के के भनिरहेको छ त्यहाँ, सारा चिज केही बाँकी नराखेर भनिरहेको छ। त्यस्तो गर्नु कसैले हुँदैन। हाम्रो गार्जियन हो नि सरकार भनेर, प्रधानमन्त्री हाम्रो गार्जियन हो, जनता 2/3 जनताले चोइस गरेर पठाएको गार्जियनलाई नै के बराबर तरिकाले चाहिँ एउटा चोर डाँका लुच्चा लफङ्गा जस्तो गाली गर्ने, मर्यादा खतम गरेर, त्यसले हामीलाई हानि गर्छ। उयो क्या एउटा उयो चाहिँ के एउटा के अरे होइन, श्रीमतीले आफ्नो श्रीमानलाई राजा भनेर सम्बोधन गरेपछि ऊ के हुन्छ? रानी हुन्छ, त्यो मर्यादा पाउँछ। यदि चाहिँ नि यदि दास जस्तो चाहिँ नि के अरे श्रीमानलाई दासत्व जस्तो व्यवहार गरिसकेपछि ऊ के हुन्छ? दासी हुन्छ। दासको श्रीमती दासी। त्यही आफ्नो व्यवहारमा डिपेन्ड गर्छ भने जस्तै गार्जियन त हाम्रो चाहिँ देशको गार्जियन त चाहिँ प्रधानमन्त्री हो नि। प्रधानमन्त्रीलाई तथा नाम भनिसकेपछि आफ्नो मर्यादा कहाँतिर रह्यो? पार्टीको नेता, पार्टीको यो आफू खुइलिएर अहिले कस्तो बनाइसके त्यो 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 के ज्ञान बहादुरको वेट अस्तित्व तार्किक कुरा गर्ने, विकृतिका विरुद्धमा बोल्ने, दुःख पनि गरेको, हिजो माओवादीले गोदाइ गरेर त्यो गरेको, रविले चाहिँ नि के उसको सहानुभूति सिम्पेथी कलेक्सन गर्न सफल भएको रहेछ। आज उहीपट्टि गरेर फर्केर त्यस्तो कृतज्ञ एउटा चाहिँ काम, त्यो पनि एउटा ठिकै ढङ्गको एउटा संयमित भाषामा भएको भए त प्रजातन्त्र हो भन्नुहुन्थ्यो। यहाँ त चाहिँ नाङ्गिएर छ कुराहरू, त अपशब्द प्रयोग गरेर छ कुराहरू, त मर्यादामा आँचाउने गरेर छ। त्यो हुनाले यो ज्यादती भएको छ। यस्तो गरिसकेपछि एउटा देशको चाहिँ गार्जियनलाई त्यति नङ्ग्याइसकेपछि देशै नाङ्गिन्छ, हामी नाङ्गिन्छौँ। ठिकै गर्न पर्यो नि, केही नराखेर चाहिँ अझ भन्छ के मतलब छ त्यो र म के फरक, म पनि सांसद हो, त्यो पनि सांसद हो, एउटा म जति पनि त्यस्तो लड्न सक्छु, भिड्न सक्छु, यो गर्न सक्छु, त्यो गर्न सक्छु। यस्तो तरिकाले क्या के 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 नचाहिने कुनै पुष्टि नभएका चाहिने आरोपहरू, यो ज्यादती भयो। यस्ता प्रवृत्तिलाई रोकथाम गर्न पर्यो, बढावा गर्न भएन। यदि रोकथाम गरे अनुभूत भएन भने के मतलब? अर्को उछ्रिन्छ, जति नङ्ग्याए पनि भयो भने अब आफ्नै आलोचना भए हुन्छ, आफ्नै जाने के हो यो नेपाललाई चाहिँ के गराउनु खोजेका छन्? जनप्रतिनिधि भएर जाने औकातहीन क्वालिटीहीन भावनाले यस्तोतिर गयो। यदि अलिकति एनालाइसिस गर्ने भए त यस्तो उच्छृङ्खल यत्रो छाडापन त देखाउनु थिएन होला सांसद जस्तो मान्छेले है। अब यो विषयमा पनि सरकारको अब अलिकता चाहिँ गम्भीरता रिडिङ गर्ने र ती कुराहरूमा चाहिँ विकृति बढ्न नदिने, तिनलाई कन्ट्रोलमा आउने एहसास दिलाउनु पर्यो सबैलाई। अब यी सब कुराहरू यो देख्छु प्रहारात्मक हिसाबका कुराहरू, दोहोरीहरू जम्मै सुधारको कुरा छैन। ए बाबा, आलोचना गर्नेले समालोचनाको लागि यस्तो कुरा, आलोचनाको लागि आलोचना मात्रै गर्ने, त्यो पनि कसले देश बिगारेर यत्रो बनाउ तन्नम बनाउने यिनीहरू पुरानाहरूले चाहिँ नि को तर्फबाट भइरहेछ ज्यादा, उनीहरूका पट्टि उठेका इस्युको समाधान दिन सक्ने अवस्था छ कि छैन पहिला त्यहाँ हेर्ने। अर्कालाई ल एक कहीँ तिनीहरू विकृतिको काम यो गर्यो, भ्रष्टाचार यो गर्यो, यो गर्यो, देशलाई डुबाउने काम यो गर्यो, यो सरकारलाई भन नि त, अनि त त्यहाँ स्वर मिलाउँला। कोही ती देखान्न उसले त खबरदारी गर्छ, कसैले भ्रष्टाचार गर्यो भने त्यसलाई गृहमन्त्रीको भोइस त्यही सुन्छु, प्रधानमन्त्रीको भोइस त्यही सुन्छु होइन, त्यस्तो भन्नेले गर्छ। त्यहाँबाट चाहिँ आफू सजग भएर नहिँडेपछि तलका त बिग्रिनु त्यसरी हो। आफू सजग भएर हिँडेको छ ऊ र न तलकालाई खबरदारी गर्न सकेको छ। यो यस्तो किसिमले स्वच्छ तटस्थ ढङ्गले देश र जनताको निम्ति केही गर्छु भनेर लागेलाई प्रहार गर्नु उल्टो उल्टो चाहिँ उनीहरूप्रति अनुत्पादक हुन्छ। लौ कि एजेन्डा सहित यो यहाँनिर यसरी जाने, यो सुधार भनेर जनता कन्भिन्स हुने गरी लिएर आउनु पऱ्यो नि विपक्षीहरूले पनि। अनि त विपक्षीहरूको फेरि क्रेडिट बढ्ने हो। खालि आलोचनाका लागि आलोचना राम्रो गर्न लाग्छ भने त्यसमा प्रहार गरेर कुनै क्रेडिट बढ्नेवाला पनि छैन, कुनै चाहिँ त्यसमा चाहिँ स्याबासी हुनेवाला पनि छैन। भन्न मुखले केही नभन्ला, हाँस्ला अथवा ठिक छ भन्ला, भोलि चाहिँ आफ्नो हातमा जनताका हातमा पावर प्रयोग गर्ने जुन आउँछ नि फेरि आम चुनाव, चाहे स्थानीय होला चाहे केन्द्रीय होला, त्यहाँ देखाइन्छ, नतिजा हिजो देखाइदिएको छ। अब भए बचेको गुमाउनु छ भने यसरी जनता धेरै बुझक्कड भइसक्यो क्या। एआईको जमाना छ यार, जे सोधे पनि अहिले चाहिँ नि बताइदिन्छ उसले चाहिँ के अरे भनेपछिलाई यो प्रविधिको जति जमानामा आज आएर अझै पनि थाङ्नामा हालेर एउटा ग्वालोले एउटा चाहिँ नि एउटा जसले पनि के अब मोबाइल ओपन गरेर हेऱ्यो भनेपछि त ओहो अमेरिकामा यो भएछ, स्पेनमा यो भएछ, कहाँ युरोपमा यो भएछ, सारा त न्युज हेरिहाल्छ त। अनि यहाँ केपीले लटपटाएर लटपटिन्छ मान्छे, केपीले यस्तो भन्यो त्यही ठिक हो भन्छ, उसले एनालाइसिस गर्दैन, बाहिरबाट भनिरहेछ यार, यहाँको जनताले मात्रै हो र बाहिरका उसले हित इन्डियाले 13 महिना 14 महिना भेट दिएन, बोलाउनु पढाउनु त परराष्ट्र कति तुच्छ बनाएको छ। अनि चाहिँ नि त्यहीँभित्र दगल फसल चलिरहेछ नेतृत्व परिवर्तन गर्ने, तर त्यसलाई नटेरिकन त्यसलाई मिचेर अगाडि बढ्न जुन खोजेको छ नि, यो मिचा प्रवृत्तिले अगाडि अलिअलि खाइपिएका तिनी झोलेहरूलाई त होला, बाँकीको जनता असन्तुष्टि छ, रुष्टि छ। अब केपीबाट नेतृत्व भएमा पार्टीको साख गिर्छ भन्दै त छ, सुन्छौँ हामीहरू, देख्छौँ। भनेपछिलाई अब त्यही परिपाटीलाई अब जनताले त बुझिरहेछ नि, यो चिज अहिले गर जुहारी पो गर्दैन, भोलि आफ्नो मतपत्र प्रयोग गर्ने बेला त देखाइदिइहाल्छ त। त्यसो भए सचेत हौँ, सजग हौँ, नत्र अब भुक्तिन जरुरी छ। जे गर्यो त्यो प्रकृतिको नियम हो, जस्तो गर्यो त्यस्तै। निम रोपेर कहिले पनि आँप फल्दैन, निमै फल्छ। त्यसैले अब त्यो सोचौँ के गरिरहेछ, बडा लटपट्याएर चाहिँ आजसम्म गरियो। अब त मिडियाले यिनी सामाजिक सञ्जालले जो त के उजागर गरिदिइहाल्छ त, सबै चिज उजागर गर्दै आछ, गरिरहेछ। आज यही ज्ञानेन्द्र शाहीको विषयमा उत्पात बोल्यो र आज सारा चिज लोक को को कस्तो हो, को केटीपट्टि लाएर यस्तो यस्तो हामीले काम गर्ने ठाउँमा यस्तो गरे उस्तो गरे देखि व्यक्तिगत चरित्र हत्याका कुरा क्या त्यस्तादेखिबाट होइन। अब चाहिँ नि विदेशमा गएर अब त्यहाँ विदेशका हरूले चाहिँ नि त्यहाँ कामसाम गरेर अलिअलि अनि त्यसपछि त्यहाँ तिन यहाँ भजाएर तिनीहरूलाई यहाँ आएर तिनीहरूको सपोर्टले चाहिँ के चाहिँ आज अगाडि बढ्न खोजेले आज भ्या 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 गर्छन् बाहिर बसेर नेपालीलाई केही थाहा छैन भनेर। उही सूर्य थापाले पहिले भनेर यति बदनाम भएको थियो, विदेशीहरूले यति लल्कारेको थिए, गाली गरेका थिए। आज चाहिँ यही ज्ञानेन्द्र शाहीलाई गाली गर्न सुन्छु म, किन बोल्नु परेको थियो त्यो भ्या भ्या गर्छौँ भनेर। उनको रेमिट्यान्सले चल्यो त दुनियाँलाई थाहा छ, त्यसले मात्रै भनेर हुन्छ र त्यसले जे भन्छ त्यही मान्छ र दुनियाँले। जुम्लीले भोट दिन्न अब ज्ञानेन्द्र शाहीलाई, त्यस्तो बोल्दैछ नि त। त्यो हुनाले आफूलाई लगाम लगाएर अलिकति दिन आश लाग्दो केटा हो, अलिकति दिन गर्ने हो कि गर्ने हो भने आफ्नो लगाम लगाएर चल्ने, दुनियाँले अठिक भन्ने तरिकाले होइन भनेपछि लङ्गोटी फुत्किन बेरै छैन। विगत हेरी भयो, अरूका हेरी भयो, के चाहियो त्यो भएर यो सब चिजतिरपट्टि जो जो उच्छृङ्खल उतर आज हर्क साम्पाङका अहिले उजागर भएको छन्, कतिको पुल कतिमा बन्यो अरू हिसाबले विदेशीबाट कलेक्सन गरेका पैसाको हिसाब खोजिरहेछन् त्यहाँ। गाह्रै त छ के अब के चर्को बोलेर मात्रै हुन्छ, बोल्न त जो पनि जाने हुन्छ। अलिकति सबले डाइजेस्ट गर्ने गरी अलिकति अर्कालाई चाहिँ प्रहार गर्दाखेरि पनि होइन उसको व्यक्तित्वमा मतलब चाहिँ होइन आँच नआउने गरिकन भाषा त्यस्ता प्रयोग गरेर शुद्ध तरिकाले इङ्गित गर्ने कुराहरू, सुधारको लागि सुझाव दिने कुराहरू प्रहार गरेर चाहिँ तथा नाम चाहिँ त्यहाँ ब्यानर टाँगेर ब्यानर लिएर चाहिँ हाउसमा उत्रिने, सडकमा उत्रिनु ब्यानर लिएर त अनि त्यस्तो त्यस्तो गरेर उत्पात गरेर नाङ्गिएर केही छँदै छैन। ल अझै पनि भनिरहन्छन्, त्यो देखिन्छ मिडिया। अब अर्को तयार भयो ज्ञानेन्द्र, अलिकति चाहिँ नि ज्ञानेन्द्रको पनि डाटा बोल्ने, विकृतिका विरुद्ध बोल्ने ठिकै थियो त, अब किन त्यो उत्पात गर्नु परेको थियो? आफ्नै साग गिर्दैछ। अब आएर सबैले आफूलाई आफूलाई मूल्याङ्कन गरेर सुधार गरौँ र साथसाथै राज्य भएको अनुभूति हुनु पर्यो, नाङ्गो नाच हुनु भएन, राज्यले लगाम लगाउनु पनि पर्छ कतिपय कुराहरू। के होला जे गरे भएको छ प्रजातन्त्रमा जे गरे हुन्छ। यी मिडिया यी के अरे यो अभियन्ता अब विशेष गरेर जाने सबै होइन, केही त्यस्ता गलत किसिमको चाहिँ नि प्रचार प्रसार गर्ने गरे देखिन्छ क्या, तिनीहरूमाथि अध्ययन गरेर यो के छ खै प्रेस काउन्सिलदेखिबाट यो सत्तावाला चाहिँ नि यिनीहरूले के हेर्छन्, कहाँनिर एक्सन गरे, कहाँनिर त्यसलाई गलत र्युमरलाई चाहिँ निरुत्साहित गर्ने काम भयो। अब यो सरकारले त्यो गलत र्युमर गर्न दिन्न, ठिक ढङ्गको स्वतन्त्र निष्पक्ष भएको घटनालाई चाहिँ नि अब गल्ती कमी कमजोरी उजागर गर्ने त्यो त छँदैछ, सरकारको पनि गर्न पायो। तर चाहिँ र्युमर मात्रै गलत अहिले भर्खर भनेको कुरो भोलि बिहान नटिक्ने गलत भनेको रहेछ भनेर सिद्ध हुने खालका कुरा न मिडियाले न सामाजिक अभियन्ता।
त्यो गर्नु भएन, गर्यालाई एक्सन हुनु पऱ्यो। यो सरकारले त्यो देखायो। एउटा सुझाव जल्दो बल्दो म यो सुझाव दिन्छु, किनभने सारा चाहिँ यसैले बिगारेको छ। भयो हो न हो भनेर पारिदिन्छन्। पुरानाहरूसित चाहिँ अब विकृति बढाउनेहरूसित जो जस्तो खायो होला नि त्यहाँबाट जाने नाना यसले राम्रो लगेर भन्यो र जाँदै जाँदा त त्यहाँबाट त जाने फेरि लगाइहाल्छ उनी बढाइ गर्न। भने यो सब चिज विकृतिको बढाइ क्या जसको पनि त्यो सब चिजलाई कन्ट्रोल हुन पर्यो पहिलो कुरा। र चाहिँ नि अब यहाँ चाहिँ नि जनताबाट इस्यु उठिराखेको कुराहरूमा करेक्सनतर्फ जान पर्यो, सरकारले लिने रवैया त्यसो। पार्टीभित्र चाहिँ नि अब भनौँ न सरकार र पार्टीभित्रको सन्तुलन भड्किएको छैन भन्ने सामूहिक भोइस आउनु पर्यो। हामी यसलाई यसरी लिएर जान्छौँ, आन्तरिक अन्डरस्ट्यान्डिङ गरेर लिएर जानु पर्यो क्या। बाहिर र्युमर लिएर आउनुभन्दा पहिला त्यो चिज गर्नु पर्यो, नत्र विस्फोट हुन्छ यहाँ। त्यो मतलब चाहिँ नि सरकारमाथि प्रहार बढी हुन्छ, सम्हाल्न नसक्नेमा पुग्छ, मेरो भनाइ त्यो हो। अब त्यो चिज सबक सिकुन् सबैले, सरकारले पनि विपक्षीले पनि, त्यो सबैले जसले उच्च सरकार त्यस्ता किसिम गरेर आफूलाई आफैलाई बर्बाद हुने प्रत्युत्पादक हुने काम कुराहरू भइरहेछन्। सँगाल्न सच्याउन खोजेर आफूलाई सुधार्न खोजौँ सबैले, समाजलाई सुधार्ने त्यसरी हो। आफै विशृङ्खलतामा गएर चाहिँ उ गऱ्यो भने त्यो त आफै बिग्रिन्छ, अरूलाई बिगार्छ। यति कुरा सुझावहरू राख्दै आजको चिन्तनलाई म यहीँ बिसाउँछु। अर्को चरणमा फेरि उपस्थित भएर केही चिन्तन गर्नेछु भन्दै अहिले बिदा हुन्छु। नमस्ते, म देवीराम खनाल।